नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी मिथुन लग्नको कुण्डलीमा शनि ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्न लागिरहेका छौँ। कुनै पनि ग्रहको फल चाहिँ चाहे त्यो अत्यन्त शुभ फल होस् अथवा अशुभ फल होस्, त्यो फल चाहिँ ग्रहले आफ्नो दशा अथवा अन्तर्दशा अथवा प्रत्यन्तर दशामा पूर्ण रूपले दिने गर्दछ भने ग्रहले कस्तो फल दिन्छ भन्ने विषयमा चाहिँ हामीले ग्रह कुण्डलीमा कुन भावको स्वामी भएर बसेको छ, कुन भावमा गएर बसेको छ, कतिको बलवान भएर बसेको छ, अस्त छ कि अथवा डिग्री वाइज कतिको बलवान भएर बसेको छ, र अर्को कुरा नैसर्गिक रूपमा ग्रह शुभ हो कि अशुभ ग्रह हो त्यसको आधारमा, र लग्नेशसँगको सम्बन्ध त्यो ग्रहको कस्तो छ, यी यावत कुराहरूलाई विचार गरेर हामीले कुण्डलीमा ग्रहले दिने फलको बारेमा जान्नुपर्ने हुन्छ। अब हामीले यदि मिथुन लग्नको कुण्डलीमा शनि ग्रह चाहिँ कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा आजको बसाइमा हामी अध्ययन गर्न लागिरहेका छौँ। यो कुण्डलीमा शनि ग्रह चाहिँ अष्टम भावको स्वामी बन्ने गर्दछ। अष्टम भावमा एउटा राशि र नवम भावमा शनि ग्रहको एउटा राशि छ, किनभने शनि ग्रहको मकर र कुम्भ दुईटा राशिको मालिक ग्रह, स्वामी ग्रह चाहिँ हामीले शनि ग्रहलाई मान्ने गर्दछौँ। अब मकर राशि भनेको शनि ग्रहको सामान्य राशि हो र कुम्भ राशि भनेको शनि ग्रहको महत्त्वपूर्ण राशि हो। सोही कारणले गर्दा महत्त्वपूर्ण राशि चाहिँ नि कुण्डलीको नवम भावमा त्रिकोणको भावमा अवस्थित भएको कारणले गर्दा यो कुण्डलीमा सामान्यतया लग्नेश ग्रहको पनि शनि ग्रह मित्र छ। बुध र शनि चाहिँ मित्रता राख्ने भएको कारणले गर्दा यो कुण्डलीमा शनि ग्रहले चाहिँ सामान्यतया शुभ फल ज्यादा दिने गर्दछ यदि कन्डिसन राम्रो भयो भने। कन्डिसन अत्यन्त खराब भयो भने अशुभ फल पनि दिने गर्दछ। अब हामीले कुन भावमा शुभ र कुन भावमा अशुभ दिन्छ भन्ने विषयमा हामी अगाडि अध्ययन गर्नेछौँ। यहाँबाट हामीले व्यक्तिको जीवनमा आइपर्ने समस्याहरू, दुर्घटनाहरू, एन्जाइटीहरू, विभिन्न प्रकारको चाहिँ नि समस्या, जुन कुनै पनि क्रियाकलाप, जुन क्रियाकलापलाई व्यक्तिले सामान्य भन्दा पनि कठिन मेहनत साथ अथवा अत्यन्त चुनौतीपूर्ण ढङ्गले त्यसको समाधान गर्नुपर्ने खालका क्रियाकलापहरू हामीले अष्टम भावबाट अध्ययन गर्दछौँ। व्यक्तिको आयु कति छ भन्ने कुराहरू पनि हामीले अष्टम भावबाट अध्ययन गरिन्छ भने नैसर्गिक रूपमा शनि ग्रह चाहिँ आयुको कारक ग्रह पनि मान्ने गरिन्छ, किनभने यो सौर्यमण्डलमा सबैभन्दा विलम्बले चल्ने ग्रह चाहिँ शनि ग्रह हो। सोही कारणले गर्दा व्यक्तिको आयुको निर्धारण पनि हामीले शनि ग्रहद्वारा नै गर्ने गर्दछौँ। अष्टम भाव भनेको व्यक्तिको ट्रान्सफर्मेसनको भाव मानिन्छ। अत्यन्त जोखिम, अत्यन्त कष्टकर परिस्थितिबाट व्यक्ति फर्किन सक्छ कि सक्दैन भन्ने कुराहरू हामीले अष्टम भावबाट विचार गर्नुपर्ने हुन्छ। व्यक्तिको मृत्युको अवस्था पनि हामीले अष्टम भावबाट नै हेर्ने गर्दछौँ भने समस्याहरू विशेष गरेर रिसर्चहरू, ज्योतिष जस्ता अत्यन्त रहस्यमय गूढ विषयवस्तुहरू पनि हामीले अष्टम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। जमिन मुनि प्राप्त हुने सम्पूर्ण विषयवस्तुहरू हामीले तेल लगायतका विषयवस्तुहरू पनि हामीले अष्टम भावबाट नै अध्ययन गर्ने गर्दछौँ। अब नवम भावबाट के हेरिन्छ भने नवम भावबाट व्यक्तिको उच्च शिक्षाको कुराहरू, व्यक्तिको भाग्य हेर्ने गरिन्छ। व्यक्तिलाई मेहनत गरेको फल भन्दा पनि धेरै जीवनमा सफलता प्राप्त हुन्छ कि अथवा व्यक्तिले जीवनमा गरेको मेहनत भन्दा माथि व्यक्ति पुग्न सक्दैन भन्ने कुराहरू हामीले व्यक्तिलाई ईश्वरीय कृपा हुन्छ कि हुँदैन, व्यक्तिलाई आशीर्वाद, कुनै पनि व्यक्तिले दिएको आशीर्वादले व्यक्तिको जीवनमा कुन क्षेत्रमा चाहिँ श्रेष्ठ प्रकारको फल मिल्छ भन्ने कुराहरू, विदेशसँग सम्बन्धित कुराहरू हामीले र व्यक्तिको उच्च शिक्षासँग सम्बन्धित कुराहरू, धर्म कर्म नीति नियम व्यक्तिले मान्छ कि मान्दैन जस्ता विषयवस्तुहरू पनि हामीले नवम भावबाट विचार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यदि शनि ग्रह लग्नमा गएर बसेको छ भने कस्तो प्रकारको फल दिन्छ भने व्यक्तिको अष्टमेश लग्नमा आएर बस्नु, आयुको हिसाबले त दीर्घायु हुन्छ, तथापि अष्टम भाव भनेको कठिन चुनौती र अत्यन्त सङ्घर्षको भाव पनि हो, कष्टको भाव पनि हो। शरीरमा केही न केही कष्टहरू, शरीरमा केही न केही व्यथा र सङ्घर्ष व्यक्तिको जीवनमा चाहिँ एड हुने गर्दछ। व्यक्ति मेहनत गरेर आफ्नो जीवन बिताउनु पर्ने स्थितिहरू बन्ने गर्दछ। शनि नैसर्गिक रूपमा हार्डवर्कको कारक ग्रह पनि हो, डिसिप्लिनको कारक ग्रह पनि हो, रेस्पोन्सिबिलिटीको कारक ग्रह पनि हामीले शनि ग्रहलाई मान्ने गर्दछौँ। सोही कारणले गर्दा जब लग्नमा शनि ग्रह आएर बस्छ यस्तो व्यक्तिले अनेक प्रकारको जिम्मेवारीहरू चाहिँ उठाउनु पर्ने हुन्छ। भाग्यले त व्यक्तिलाई साथ दिन्छ, भाग्यमानी त हुन्छ व्यक्ति, तथापि व्यक्तिलाई भाग्य सँगसँगै शनि ग्रहले व्यक्तिको जीवनमा चुनौती र सङ्घर्षहरू पनि दिने गर्दछ। व्यक्ति मेहनती हुन्छ, व्यक्ति अनुशासित हुन्छ। यस्तो अवस्थामा लग्नमा बसेको शनि ग्रहले व्यक्तिलाई कृषिजन्य क्रियाकलापहरूतिर अथवा कुनै पनि विभाग जहाँनिर व्यक्तिले सेवाको क्षेत्रहरूतिर यस्तो व्यक्तिले अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्छ भने ज्योतिष रिसर्चको क्षेत्रमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलताहरू प्राप्त गर्ने स्थिति बन्ने गर्दछ। उच्च शिक्षाको लागि पनि यो योग राम्रो योग मान्ने गरिन्छ। उच्च शिक्षाको माध्यमबाटै व्यक्तिले प्रोफेसन गर्न पनि सक्छ, किनभने शनिले दशम दृष्टिले चाहिँ प्रोफेसनको भावमा पनि देखिरहेको छ। व्यक्तिमा केही न केही आलस्यता र केही न केही व्यक्तिका चाहिँ इच्छा चाहनाहरू केही विलम्बले पुरा हुने स्थितिहरू बन्ने गर्दछ। यस्तो अवस्थामा व्यक्तित्व विकास गर्नको लागि केही न केही ढिला चाहिँ हुन्छ लग्नमा बसेको शनिले, किन शनि त्यसै पनि विलम्बको कारक ग्रह हो। शनि यहाँनिर दिग्बल शून्य हुने गर्दछ। सप्तम भावमा दिग्बल बलियो मान्ने गरिन्छ शनिलाई भने लग्न भावमा चाहिँ नि शनिलाई कमजोर मान्ने गरिन्छ, किनभने यो चाहिँ सूर्यको दिशा हो, यो पूर्व दिशा भएको कारणले गर्दा पनि यहाँ शनिले पूर्णतया काम गर्न सक्दैन। सोही कारणले गर्दा व्यक्तिको जीवनमा सङ्घर्षहरू, दुःखहरू, मेहनतहरू र व्यक्ति अत्यन्त सहयोगी प्रकृतिको पनि यस्तो व्यक्ति रहने गर्दछ। भाग्यले व्यक्तिलाई साथ दिन्छ, पिताको प्रभाव अथवा व्यक्ति एउटा उच्च शिक्षा, धर्म, कर्म, नीति नियमलाई मानेर अगाडि बढ्ने खालको यस्तो व्यक्ति हुने गर्दछ। किनभने शनिलाई नैसर्गिक रूपमा पनि हामीले अनुशासनको अथवा न्यायाधीश भनेर मान्ने गर्दछौँ। जब नवम भावको मालिक पनि भएर जब लग्नमा आएर बस्छ, यस्तो व्यक्तिको व्यक्तित्व विकासमा कतै न कतै पिताको धर्म कर्मको अथवा उच्च शिक्षाको योगदान रहन्छ भने व्यक्तिको व्यक्तित्व विकास गर्नको लागि व्यक्तिले केही न केही चुनौतीहरू, सङ्घर्षहरू अथवा स्वास्थ्यमा केही न केही समस्याहरू यस्तो व्यक्तिले सधैँभरि झेल्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। जब विशेष गरेर शनिको दशा चल्छ त्यो टाइममा व्यक्तिलाई समस्याहरू चाहिँ जटिल रूपमा उत्पन्न हुन सक्छन्। अब कुरा गरौँ, यदि शनि ग्रह द्वितीय भावमा चन्द्रमाको राशिमा गएर बसेको छ, चन्द्रमाको राशिमा गएर एक त भाग्येश गएर बसेको छ, व्यक्तिलाई धन त प्राप्त हुन्छ, धन त प्राप्त हुन्छ। अष्टमेश आएर बसेको छ, अकस्मात व्यक्तिलाई चाहिँ अकस्मात इनहेरिटेन्स जस्ता क्रियाकलापहरू जस्ता धनहरू अकस्मात धन प्राप्ति हुने, जुन धन चाहिँ व्यक्तिले मेहनत नगरिकन दोस्रो पक्षबाट व्यक्तिलाई धन मिल्ने, अंशहरू मिल्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले रिसर्चहरूको, ज्योतिषहरूको क्षेत्रबाट पनि धन कमाउने अथवा उच्च शिक्षाबाट धन कमाउने, धार्मिक क्रियाकलापहरू जति यस्तो व्यक्तिले गर्दै जान्छ, पिताको सेवा यस्तो व्यक्तिले जति गर्दै जान्छ, त्यति व्यक्तिलाई धनको वृद्धि हुँदै जाने स्थितिहरू बन्ने गर्दछ। बाढीमा कतै न कतै केही समस्याहरू दिन सक्छ। बाढी केही न केही व्यक्तिले सावधान भएर बोल्नुपर्ने हुन्छ, किन शनि नैसर्गिक रूपमा अलिकति खराब ग्रह मान्ने गरिन्छ। सोही कारणले गर्दा खानपिनमा व्यक्तिले ध्यान दिनुपर्ने हुन्छ, बाढीमा व्यक्तिले विशेष ध्यान दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा व्यक्तिलाई धन आगमनको स्थितिहरू बन्ने गर्दछ। कृषिजन्य क्रियाकलापहरूबाट अथवा एक्सपोर्ट इम्पोर्टको कामहरूबाट यस्तो व्यक्तिले धन कमाउँछ भने रिसर्च, ट्याक्स, इन्सुरेन्स जस्ता चाहिँ नि गुप्त रहस्यमय विभागहरूबाट पनि व्यक्तिले धन कमाउने स्थितिहरू बन्ने गर्दछ। र भाग्य, उच्च शिक्षा, धार्मिक क्रियाकलापहरूबाट पनि अथवा पिताको सेवा सहयोगबाट पनि यस्तो व्यक्तिले धन कमाउने स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ, यदि शनि ग्रह चाहिँ तृतीय भावमा गएर बसेको छ, तृतीय भावमा गएर बस्नु व्यक्तिको जीवनमा चाहिँ शनि ग्रहले व्यक्तिलाई मेहनत गर्न सक्ने एउटा क्षमता दिने गर्दछ। किनभने नैसर्गिक रूपमा जति पनि अशुभ ग्रहहरू छन्, क्रूर ग्रहहरू छन्, तिनीहरू तृतीय भावमा बलवान हुने गर्दछन्। यो सङ्घर्षको भावमा शनि जस्तो ग्रह, जो शनि नै मेहनत गर्नकै लागि चाहिँ शनि ग्रहको हामीले शास्त्रहरूमा पढ्ने गर्दछौँ, मेहनत गराउने ग्रह नै शनि ग्रह हो। जुन ग्रह जब तृतीय भावमा आएर बसेको छ, यस्तो व्यक्तिलाई अत्यन्त हार्डवर्क गराउँछ, हार्डवर्क गर्ने क्षमता व्यक्तिको शरीरमा हुन्छ, व्यक्ति बाहुबली हुने गर्दछ, मेहनती हुने गर्दछ। व्यक्तिलाई चाहिँ नि कतै न कतै अष्टम भावको मालिक आएर तृतीय भावमा आएर बस्नु व्यक्तिलाई चाहिँ नि आफूभन्दा मुनिको भाइहरूको स्वास्थ्यमा केही समस्याहरू अथवा व्यक्तिको हातसँग, गलासँग, घाँटीसँग रिलेटेड केही समस्याहरू चाहिँ यस्तो व्यक्तिलाई रहन सक्छ। आफूभन्दा मुनिका भाइहरू बहिनीहरूसँगको सम्बन्ध त्यति धेरै मधुर चाहिँ नि व्यक्तिको नरहने स्थितिहरू बन्ने गर्दछ। यस्तो अवस्थामा व्यक्तिलाई विभिन्न यात्राहरूको माध्यमबाट, विभिन्न चाहिँ नि कम्युनिकेसनहरूको माध्यमबाट यस्तो व्यक्तिलाई जीवनमा भाग्यले साथ दिने स्थितिहरू बन्ने गर्दछ। कम्युनिकेसन अत्यन्त श्रेष्ठ गर्ने गर्दछ यस्तो व्यक्तिले, धर्मलाई पनि मान्ने गर्दछ, पितालाई पनि यस्तो व्यक्तिले रेस्पेक्ट गर्ने गर्दछ भने यदि उच्च शिक्षा लिन व्यक्तिले चाहेको खण्डमा व्यक्तिले उच्च शिक्षा पनि प्राप्त गर्ने हुन्छ। केही समय त लाग्छ, किनभने शनिको दृष्टि छ, शनिले केही ढिला गराइदिन्छ भाग्यको उदयमा, तथापि व्यक्तिले भाग्यको साथ सपोर्ट चाहिँ प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अष्टमेश भएको कारणले गर्दा व्यक्तिको कम्युनिकेसनमा, गलामा अथवा व्यक्तिको चाहिँ नि हातहरूतिर केही समस्याहरू चाहिँ यस्तो अवस्थामा दिन सक्छ भने आफूभन्दा मुनिका भाइ बहिनीहरूसँगको सम्बन्धहरू केही खराबी गराइदिने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब कुरा गरौँ यदि शनि ग्रह चाहिँ नि चतुर्थ भावमा गएर बसेको छ भने चतुर्थ भाव सुखको भाव मान्ने गरिन्छ। कतै न कतै व्यक्तिलाई पिताको चाहिँ नि कारणले अथवा धार्मिक क्षेत्रहरूबाट व्यक्तिलाई सुख प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। उच्च शिक्षामा व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई चाहिँ नि सुख कतै न कतै यस्तो व्यक्तिले रिसर्चको कामहरू गर्यो भने अथवा गुप्त चाहिँ नि विद्याहरू यस्तो व्यक्तिले चाहिँ नि अध्ययनहरू गर्यो भने अथवा यस्तो व्यक्तिले चाहिँ नि कुनै ट्याक्स इन्सुरेन्स जस्ता चाहिँ नि डिपार्टहरूतिर रिसर्चतिर यस्तो व्यक्ति इन्भल्भ भयो भने व्यक्तिलाई चाहिँ नि मानसिक शान्ति प्राप्त हुने स्थिति बन्ने गर्दछ। अन्यथा व्यक्तिको मनमा चिन्ताहरू, पीडाहरू पनि यसले दिन्छ, किनभने अष्टम भावको मालिक आएर चतुर्थमा आएर बसेको छ। माताको स्वास्थ्यमा समस्याहरू होइन, घर जग्गा जमिन त दिन्छ शनि ग्रहले, तथापि व्यक्तिलाई मानसिक शान्ति चाहिँ यस्तो अवस्थामा दिन अत्यन्त कठिनाइको स्थितिहरू बन्ने गर्दछ। चतुर्थ भावमा शनि जस्तो ग्रह आएर बस्नु भनेको व्यक्तिलाई कतै न कतै घरबाट टाढा गएर बस्नुपर्ने, घरबाट टाढा जाँदाखेरि व्यक्तिको मनमा शान्ति महसुस हुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। मातासँगको सम्बन्धमा पनि केही खराब बनाइदिन्छ भने आमाको स्वास्थ्य अथवा आमाको सुख पनि व्यक्तिले पूर्ण रूपले भोग गर्न नसक्ने कन्डिसनहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। शनिको दशामा व्यक्तिलाई छातीसँग सम्बन्धित मानसिक चाहिँ विभिन्न प्रकारका उतार चढावको स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। तथापि नवम भावको पनि स्वामी भएको कारणले गर्दा हदैसम्म व्यक्तिलाई समस्याहरू चाहिँ यस्तो अवस्थामा नआउने कन्डिसनहरू बन्ने गर्दछ। एक त लग्नेशको पनि मित्र हो र मूल त्रिकोण राशि चाहिँ नवम भावमा भएको कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिले जति धेरै उच्च शिक्षा, जति धेरै धार्मिक क्रियाकलापहरू, जति धेरै पढाइ लेखाइहरू अथवा पितालाई व्यक्तिले रेस्पेक्ट गर्दै जान्छ अथवा रिसर्च अथवा व्यक्तिले ट्याक्सेसन विभिन्न प्रकारको गुप्त विद्याहरूतिर यस्तो व्यक्तिले जब जब झुकाव राख्छ तब तब व्यक्तिलाई चाहिँ मानसिक शान्ति प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अन्यथा व्यक्तिको मनमा समस्या, आमाको स्वास्थ्यमा समस्या, आमासँगको सम्बन्धमा पनि यसले समस्या दिने गर्दछ भने पारिवारिक जिम्मेवारीहरू यस्तो व्यक्तिले जीवनभरि लिइराख्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यहाँ बसेको शनिले जब तेस्रो दृष्टिले छैटौँ भावमा देखेर व्यक्तिलाई विभिन्न प्रकारको चाहिँ नि वात दोष जस्तो ग्यास्ट्राइटिस जस्ता बिरामीहरू पनि दिन सक्छ। अब कुरा गरौँ शनि ग्रह चाहिँ यदि उच्च राशिमा पञ्चम भावमा गएर बसेको छ भने व्यक्तिलाई के हुन्छ, व्यक्तिलाई भाग्यले साथ दिने स्थिति बन्ने गर्दछ। पढाइ लेखाइमा यस्तो व्यक्तिले सफलता त प्राप्त गर्छ, तर उच्चको शनि ग्रह जब सप्तम भावमा गएर बस्छ यस्तो व्यक्तिलाई पीडाहरू पनि कतै न कतै उच्चको बन्ने गर्दछ, किनभने अष्टम भावको स्वामी ग्रह पनि शनि हो। त्यसले गर्दा व्यक्तिलाई विभिन्न प्रकारको मानसिक समस्याहरू, अधिक सोच विचारको चाहिँ स्थितिहरू, अधिक चाहिँ एक्सपेक्टेसनको कारणले व्यक्तिको जीवनमा समस्याको स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ भने व्यक्तिलाई पेट जन्ने समस्याहरू, कतिपय अवस्थामा अष्टमेश ग्रह उच्चको हुँदा अपरेसनहरू पनि गराइदिन्छ। हेर्नुहोस् है, अपरेसनहरू गराइदिने, अत्यन्त ठुल्ठुलो चाहिँ नि जीवनमा परिवर्तनको स्थितिहरू यस्तो व्यक्तिले सामना गर्नुपर्ने पनि देखिन्छ। धेरै जस्तो स्थितिमा यस्तो पनि देखिएको छ भने व्यक्तिले यदि गुप्त विद्याहरूतिर अथवा चाहिँ रिसर्चहरूतिर त्यस्तो खालको विद्या अध्ययन गर्यो भने यस्तो व्यक्तिलाई अत्यन्त श्रेष्ठ सफलताहरू प्राप्त गर्ने कन्डिसन बन्ने गर्दछ। भाग्यको लागि अथवा सन्तानको लागि पनि केही ढिलाइ भए पनि व्यक्तिले जीवनमा भाग्यको साथ सपोर्टहरू अथवा सन्तानको सुख पनि अवश्य प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि शनि ग्रह छैटौँ भावमा गएर बसेको छ भने यदि लग्नेश बलवान छ भने यो अवस्थामा शनि ग्रह विपरीत राज्यको कन्डिसनमा आउँछ, तब व्यक्तिलाई सफलता दिने गर्दछ। शनि ग्रहले व्यक्तिलाई चाहिँ केही न केही सङ्घर्ष त हुन्छ, तर सङ्घर्षबाट व्यक्तिले जीवनमा अकस्मात चाहिँ धन प्राप्ति गर्ने स्थितिहरू बन्ने गर्दछ। आफूले मेहनत नगरेको धन प्राप्त गर्ने स्थितिहरू अथवा चिकित्सा क्षेत्रमा यदि यस्तो व्यक्ति जोडिनु भने, लोनहरूतिर यस्तो व्यक्ति जोडिनु भने, सेवाको कामहरूतिर यस्तो व्यक्ति जीवनमा जोडिनु भने व्यक्तिको चाहिँ नि व्यक्तित्व पनि विकास हुने गर्दछ। र व्यक्तिलाई यदि उच्च शिक्षा पनि व्यक्तिले चाहिँ नि छैटौँ भावसँग सम्बन्धित डक्टर भएर यस्तो व्यक्तिले यदि चाहिँ नि रिसर्चको क्षेत्रहरूतिर अथवा सर्जिकल डक्टरको चाहिँ नि लाइनतिर यस्तो व्यक्ति लाग्नु, ट्याक्स इन्सुरेन्ससँग सम्बन्धित यस्तो व्यक्ति तिर अगाडि बढ्नु भने यस्तो व्यक्तिलाई चाहिँ नि अत्यन्त श्रेष्ठ सफलताहरू बन्ने गर्दछ। अन्यथा व्यक्तिलाई जटिल रोगको स्थितिहरू पनि, दुर्घटनाको स्थितिहरू पनि र विभिन्न प्रकारको चाहिँ नि पीडाको जेलको स्थितिहरू पनि यस्तो व्यक्तिले सामना गर्नुपर्ने चाहिँ हुन सक्छ। किनभने मङ्गलको शत्रु राशिमा आएर अष्टम भावको स्वामी आएर बसेको छ। पितासँगको सम्बन्ध कतै न कतै खराब बनाइदिन्छ। व्यक्तिको पिता नै व्यक्तिको जीवनमा एउटा चाहिँ पीडाको कारण पनि बन्न सक्छ। पिताको कारणले व्यक्तिको जीवनमा समस्याहरू पनि यस्तो अवस्थामा आउने गर्दछ भने पितासँग व्यक्ति टाढा रहेर बस्नु पनि पर्ने हुन सक्छ। पिताको साथमा विवाद गराइदिने, गुरुहरूको साथमा अथवा धार्मिक चाहिँ क्षेत्रहरूसँग व्यक्तिको एउटा आस्था चाहिँ कमी हुँदै जाने कन्डिसनहरू पनि यस्तो अवस्थामा देख्न सकिन्छ। अब कुरा गरौँ, यदि शनि ग्रह सप्तम भावमा गएर बसेको छ भने शनि विलम्बको कारक ग्रह हो। यदि सप्तम भावलाई देख्छ अथवा सप्तम भावमै बस्छ भने व्यक्तिको विवाह चाहिँ केही विलम्बले हुने कन्डिसनहरू बन्ने गर्दछ। अब भाग्येश आएर चाहिँ व्यवसायको भावमा आएर बस्नु भनेको व्यक्तिलाई चाहिँ व्यावसायिक करियरमा यसले राम्रो स्थितिहरू, श्रेष्ठ सफलता दिन्छ। तर व्यवसाय गर्दाखेरि व्यक्तिले अत्यन्त सावधान भएर व्यवसाय गर्नुपर्ने हुन्छ। अष्टम भावसँग सम्बन्धित व्यवसाय गर्नुपर्ने हुन्छ व्यक्तिले, अन्यथा व्यक्तिलाई समस्या बन्ने गर्दछ। अष्टम भाव सम्बन्धित व्यवसाय भन्नाले के त भन्दा व्यक्तिले जमिन मुनिका चिजहरूको चाहिँ नि खरिद बिक्री गर्नुपर्ने हुन्छ। व्यक्तिले चाहिँ नि शनि भनेको केही पुरातन एउटा चाहिँ पुराना चिजहरूको चाहिँ नि बिक्री व्यवसाय गर्नुपर्ने हुन्छ व्यक्तिले, अथवा व्यक्तिले चाहिँ केही ठुल्ठुला चाहिँ नि इन्सुरेन्स कम्पनीहरूको व्यवसाय गर्नुपर्ने हुन्छ। यस्तो प्रकारको अथवा ज्योतिषलाई पनि व्यवसायको रूपमा व्यक्तिले यस्तो अवस्थामा गर्न सक्ने कन्डिसन पनि बन्ने गर्दछ। धार्मिक क्षेत्रहरूसँग सम्बन्धित अथवा पिताको कारणले पिताको चाहिँ नि इन्भल्भमेन्टको साथमा व्यक्तिले व्यवसाय गर्नुपर्ने हुन्छ। पिताले गरेको काममा यस्तो व्यक्तिले चाहिँ इन्भल्भ भएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिलाई कतै न कतै आफ्नो चाहिँ नि पत्नीको माध्यमबाट व्यक्तिको जीवनमा केही सफलताहरू, उन्नति प्रगतिहरू पनि यस्तो व्यक्तिले प्राप्त गर्छ भने पत्नीको हेल्थमा केही समस्याहरू दिन सक्छ। रहस्यमय तरिकाले यस्तो व्यक्तिको विवाह पनि अकस्मात गराइदिन सक्छ अथवा विवाह पश्चात व्यक्तिलाई कतै न कतै पीडाहरू पनि एड हुन सक्छ। सफलता भाग्यले साथ पनि दिन्छ, व्यक्तिले व्यावसायिक जीवनमा उन्नति पनि गर्छ, तर व्यक्तिलाई कतै न कतै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि देख्ने गरिन्छ। किनभने यो शनि चाहिँ अष्टम भावको पनि स्वामी ग्रह भएको कारणले गर्दा। अब यदि शनि ग्रह चाहिँ अष्टम भावमै गएर बसेको छ, आफ्नै राशिमा गएर बसेको छ भने यस्तो अवस्थामा लग्न चाहिँ बलवान हुनुपर्ने हुन्छ। यदि लग्न कमजोर छ र अष्टम भाव बलियो छ भने के हुन्छ, व्यक्तिलाई जीवनमा समस्याहरू दिने गर्दछ। यसले व्यक्तिलाई पैसा पनि दिन्छ, अकस्मात धनलाभ पनि हुन्छ, व्यक्तिलाई रिसर्च अथवा विभिन्न प्रकारको गुप्त विद्याहरूतिर यसले सफलता पनि दिने गर्दछ। तर साथसाथै शनिको दशामा व्यक्तिलाई अत्यन्त धेरै प्रब्लमहरू, पीडाको स्थितिहरू, छटपटीको स्थितिहरू, डिप्रेसन, एन्जाइटीको स्थितिहरू पनि यस्तो अवस्थामा दिने गर्दछ भने व्यक्तिको धनमा पनि यसले चाहिँ उतार चढावको स्थितिहरू बन्ने गर्दछ। फ्यामिलीसँग पनि समस्याहरू अथवा खानपिनको कारणले व्यक्तिको जीवनमा समस्याहरू पनि बनाइदिने गर्दछ। यो भावमा कुनै पनि ग्रह बसेको छैन भने शनि ग्रहले अझै बढी दोस्रो भावलाई प्रभावित गर्ने स्थितिहरू बन्ने गर्दछ। सोही कारणले गर्दा लग्न बलवान हुनु जरुरी हुन्छ। शनि आफ्नै राशिमा बस्दा व्यक्तिलाई दीर्घायु त बनाउँछ, तर दीर्घायु साथसाथै व्यक्तिको जीवनमा रोग, बिराम र कष्टहरूका साथ व्यक्ति दीर्घायु जीवन प्राप्त गर्ने कन्डिसनहरू बन्ने गर्दछ। यदि रिसर्चको क्षेत्रमा अथवा रहस्यमय कुनै पनि गुप्त विद्याहरू अथवा चाहिँ त्यही खालको चाहिँ अष्टम भावको काममा व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। पिताको साथमा केही समस्याहरू दिने गर्दछ। पिताको कारणले पनि व्यक्तिको जीवनमा एउटा परिवर्तनको स्थितिहरू बन्न सक्छ। उच्च शिक्षा प्राप्त गर्न व्यक्तिलाई कष्टको स्थितिहरू बन्ने गर्दछ। धार्मिक क्रियाकलापहरूबाट व्यक्तिको आस्था केही न केही कमी हुने खालको कन्डिसन पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब कुरा गरौँ, शनि नाइन्थ हाउसमा आफ्नै राशिमा गएर बसेको छ, व्यक्ति धार्मिक हुने गर्दछ। व्यक्तिलाई पिताको सहयोग अथवा व्यक्तिले उच्च शिक्षाहरू प्राप्त गर्ने गर्दछ। व्यक्ति अत्यन्त मेहनती हुने गर्दछ। व्यक्ति नीति नियम र अनुशासनलाई मान्ने गर्दछ भने व्यक्ति अनुभवात्मक ज्ञानलाई बढी विश्वास गर्ने गर्दछ। व्यक्ति मेहनती पनि हुने गर्दछ। व्यक्तिलाई चाहिँ आय आम्दानीमा केही न केही विलम्ब गराए तापनि व्यक्तिको दीर्घकालीन आय आम्दानीको स्रोत पनि शनि ग्रहले बनाइदिने गर्दछ। व्यक्तिलाई चाहिँ नि प्रब्लमहरू, समस्याहरू अथवा विभिन्न प्रकारको चाहिँ नि रोग बिरामहरूबाट पनि यस्तो अवस्थामा व्यक्तिलाई मुक्त गराइदिने स्थिति पनि बन्ने गर्दछ भने यदि चाहिँ नि पीडित भएर बसेको छ, खराब ग्रहहरूको साथमा गएर बसेको छ भने शनि ग्रहले व्यक्तिलाई कष्टहरू, विभिन्न प्रकारको समस्याहरू पनि यस्तो अवस्थामा दिने गर्दछ।
अब कुरा गरौँ शनि ग्रह यदि दशम भावमा गएर बसेको छ, कर्मको भावमा बृहस्पतिको राशिमा भाग्येश कर्मको भावमा गएर बस्नु भनेको व्यक्तिलाई कर्ममा सफलता त दिन्छ, कर्ममा भाग्यको साथ पनि हुन्छ भने व्यक्तिले पढाइ लेखाइ अथवा उच्च शिक्षासँग सम्बन्धित प्रोफेसन कर्महरू गर्न सक्छ, कृषिजन्य क्रियाकलापहरू यस्तो व्यक्तिले गर्न सक्छ, सेवाको कामहरू अथवा चाहिँ यस्तो व्यक्तिले व्यावसायिक जीवन पनि यस्तो व्यक्तिले बिताउन सक्ने स्थितिहरू बन्ने गर्दछ। शनि ग्रह अष्टम भावको पनि मालिक भएको कारणले गर्दा व्यक्तिको करियरमा उतार चढाव त आउने गर्दछ, तथापि व्यक्तिले विभिन्न प्रकारको कुनै पनि काम गरे पनि व्यक्तिले त्यसलाई अलि धैर्यताका साथ, अनुशासनका साथ र डिसिप्लिनमा रहेर व्यक्तिले यदि काम गर्यो भने व्यक्तिलाई करियरमा केही समय अन्तरालमा सफलता अवश्य पनि शनि ग्रहले प्रदान गर्ने गर्दछ। ढिला त अवश्य हुन्छ, तथापि व्यक्तिलाई सफलता दिन्छ। एक्सपोर्ट इम्पोर्टको कामहरूतिर, पढाइ लेखाइ, कृषिजन्य क्रियाकलापहरूतिर पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि शनि ग्रह एकादश भावमा गएर बसेको छ, नीच राशिमा गएर बसेको छ, यस्तो अवस्थामा व्यक्तिलाई आय आम्दानीमा समस्या दिन्छ। व्यक्तिले चाहिँ नि गलत सोसाइटी अथवा गलत साथीभाइको सङ्गतको कारणले गर्दाखेरि यस्तो व्यक्तिको जीवनमा अत्यन्त धेरै हानिको स्थितिहरू, व्यक्तिको इच्छाहरू पुरा गर्न अत्यन्त ढिला हुने। एक त शनि त्यसै पनि विलम्बको ग्रह, अर्को त्यहाँमाथि नीच राशिमा गएर बस्नु, कमजोर भएर पीडित भएर बस्नु, मङ्गलको राशिमा गएर बस्नु। शनि विलम्बको ग्रह हो, यो राशि भनेको शीघ्रताको ग्रह मङ्गलको राशि हो। त्यसले गर्दा यहाँ शनि ग्रह त्यति खुसी हुँदैन। सोही कारणले गर्दा व्यक्तिलाई आय आम्दानीको कारणले गर्दा, आफ्नो चाहिँ नि आय आम्दानीको कारणले गर्दा र व्यक्तिलाई चाहिँ कतै न कतै सोसल सर्कलको कारणले गर्दा विभिन्न प्रकारको नकारात्मक यसले फल दिन्छ भने व्यक्तिको सप्तम दृष्टिले पञ्चम भावमा देखेर यस्तो व्यक्तिको सन्तानजन्य समस्याहरू, प्रेम जीवनमा समस्याहरू, पढाइ लेखाइमा चाहिँ विलम्ब अथवा सङ्घर्षको स्थितिहरू यस्तो व्यक्तिको रहने गर्दछ भने व्यक्तिको लग्नलाई देखेर व्यक्ति फिजिकल्ली पनि अत्यन्त कष्टमा बाँच्नुपर्ने स्थितिहरू, व्यक्तित्व विकास गर्नको लागि अत्यन्त चाहिँ दुःख कष्टहरू अथवा शिरमा चोट पटक र बिरामीको स्थितिहरू पनि यस्तो व्यक्तिले जीवनमा सामना गर्नुपर्ने हुन्छ भने पिताको साथ सपोर्ट पनि व्यक्तिले प्राप्त गर्न सक्दैन, भाग्यले पनि व्यक्तिलाई चाहिँ पूर्ण रूपले साथ दिँदैन भने उच्च शिक्षा हासिल गर्नको लागि पनि व्यक्तिलाई चाहिँ केही न केही सङ्घर्ष यस्तो व्यक्तिले अवश्य पनि गर्नुपर्ने हुन्छ। र व्यक्तिलाई चाहिँ नि एक त अष्टम भावको मालिक पनि नीच राशिमा गएर बस्नु भनेको यसले चाहिँ नि व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, हात खुट्टाहरू रिलेटेड केही प्रब्लमको स्थितिहरू पनि यस्तो अवस्थामा दिने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा अत्यन्त सावधान हुनुपर्ने अथवा शनिको मन्त्रहरू जप गर्नुपर्ने अथवा केही दानहरू शनिको गर्नुपर्ने स्थितिहरू, शनि चालिसाहरू निरन्तर रूपमा पाठ गर्नुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। अब कुरा गरौँ यदि शनि ग्रह द्वादश भावमा गएर बसेको छ, तुला यदि शुक्र ग्रहको वृष राशिमा गएर बसेको छ भने यदि बुध बलवान भएको खण्डमा व्यक्तिको शनि विपरीत राजयोगमा आउने गर्दछ। विपरीत राजयोगमा आएको शनिले गर्दा व्यक्तिलाई विदेशमा चाहिँ सफलताहरू दिने गर्दछ। व्यक्ति विदेश जाने अथवा एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित कामहरूबाट व्यक्तिलाई सफलता दिन्छ, अन्यथा व्यक्तिलाई अत्यन्त धेरै व्यय, खर्चालु स्वभाव बनाइदिने गर्दछ। खर्चालु स्वभाव अथवा व्यक्तिलाई चाहिँ विभिन्न मुद्दा मामला अथवा हस्पिटल बिरामको कारणले यस्तो व्यक्तिको धेरै खर्च हुने। किन? एक त अष्टम भाव पीडाको मालिक गएर कहाँ बस्यो? व्ययको भावमा गएर बस्यो। व्यक्तिको पीडाको कारणले जीवनमा व्यय हुने स्थितिहरू बन्ने गर्दछ। पीडाको कारणले, सर्जरीको कारणले यस्तो व्यक्तिको चाहिँ व्यय हुने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिले इनहेरिटेन्स प्राप्त गर्नको लागि पनि कठिनाइको स्थितिहरू बन्ने गर्दछ। सोही कारणले गर्दा निद्रासँग सम्बन्धित समस्याहरू पनि व्यक्तिलाई चाहिँ यस्तो अवस्थामा दिने गर्दछ। शनि ग्रहले निद्रालाई पनि डिस्टर्ब गराइदिन्छ र व्यक्तिले विदेशमा गएर चाहिँ केही सङ्घर्ष गर्नुपर्ने, उच्च शिक्षाको लागि विदेशमा जानुपर्ने, पिताबाट चाहिँ टाढा रहनुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले शनि ग्रह चाहिँ नि मिथुन लग्नको कुण्डलीमा कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल मिल्छ भन्ने विषयमा अध्ययन गरिरहेका छौँ। यदि हजुरलाई आजको जानकारी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र केही प्रतिक्रियाहरू छन् भने पक्कै पनि कमेन्ट बक्समा राख्नुहोला। आउने बसाइमा हामी यही मिथुन लग्नको कुण्डलीमा राहु र केतु ग्रहले कस्तो प्रकारको फल दिन्छन् भन्ने विषयमा अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।